आदरणीय पाठकहरू, पोर्चुगलमा पेपर प्रोसेस बन्द भयो, नेपालीहरूको रुवावासी छ जस्ता शीर्षकमा थुप्रै अनलाइन पोर्टलहरूमा समाचार आएका छन्। यो समाचार हामी पोर्चुगलमा रहेकाहरूका लागि भ्रामक समाचार भएको छ। यिनै सेरोफेरोमा मैले पोर्चुगलमा लामो समयदेखि बसोबास गर्दै आउनुभएका गैर आवासीय नेपाली सङ्घ पोर्तुगलका पूर्व अध्यक्ष लक्ष्मीप्रसाद सापकोटासँग पनि कुराकानी गरेको छु र पोर्चुगलमा आप्रवासी सम्बन्धी वकालत गर्दै आउनुभएका अधिवक्ता साल्भादोर लोबोसँग कुरा गरेको छु। मैले अधिवक्ता साल्भादोरले उहाँसँग गरेका कुराकानीको अडियो सार्वजनिक नगर्न हामीलाई अनुरोध गरेका छन्। खासै उहाँहरूसँगको कुराकानीको निष्कर्ष के छ भने अहिले पनि भटाभट इमिग्रेन्ट्सहरूको पेपर भइरहेको अवस्था छ। सोसल सेक्युरिटी नम्बरमा चाहिँ केही ढिलाइ भएको अवस्था हो, तर लिगल एन्ट्री र भ्यालिड भिजा छ र अल्भारा लाइसेन्स प्राप्त कम्पनीहरूबाट सोसल सेक्युरिटी नम्बर अप्लाई गरिएको छ भने ती सोसल सेक्युरिटीहरू छिटै आइरहेको अवस्था पनि छ। यसैगरी पोर्चुगलमा भर्खर मात्र परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गरी धारा 88 अनुसार पोर्चुगलमा आउने इमिग्रान्ट्सहरूलाई रेजिडेन्स दिने प्रक्रिया छ, यसलाई निरन्तरता दिइनेछ भनेर प्रतिबद्धता जनाइएको अवस्था छ। खास कुरा के हो भने सेन्जेन भिजा बिनाका अथवा अवैध रूपमा पोर्तुगलमा प्रवेश गरेका आप्रवासीहरूलाई चाहिँ अबदेखि त्यस्तो खुल्ला नीति राखिनु हुँदैन भन्ने उनीहरूको नीति रहेको छ। र संसदमा भर्खर मात्र एउटा प्रस्ताव पेश भएको छ, यो छलफल हुने क्रममा छ। त्यो प्रस्तावमा त के भएको छ भने सबैलाई पेपर दिनुपर्छ, सबैलाई रेजिडेन्स दिनुपर्छ, अझ खुकुलो हुनुपर्छ भन्ने प्रस्ताव छ। सुन्नुहोस् एनआरएन पूर्व अध्यक्ष लक्ष्मीप्रसाद सापकोटासँग गरिएको कुराकानीको अंश।
अनि अस्ति मन्त्रालयले त झन् उनीहरूको त उनी पठायो नि, विज्ञप्ति नै निकालेको नियम, हाम्रो नियम हुन्छ। अब जुन 88को नियम हो त्यो 88को नियम हामीले चेन्ज गरेका छैनौँ, त्यसलाई त्यो फलो चाहिँ गर्छौँ भनेको नि।
अनि के 89 चाहिँ चेन्ज हुने सम्भावना हो?
अहिलेसम्म केही 89 यति केही सम्भावना भन्ने कुरै होइन। अब छलफल हुँदैछ। जस्तै अस्ति संशोधन प्रस्ताव आएको बोर्डको सेतो भन्ने पार्टीले सानो पार्टीले त्यसमा सबैलाई सही नै दिनुपर्छ भन्ने हो, त्यसमा छलफल हुने भन्ने मात्रै हो। त्यो त वास्तव हो नि। त्यो पेस गरेको प्रस्तावले त के अरे सबैलाई दिनुपर्छ, यहाँ बसेर काम गरेका सबैलाई दिनुपर्छ भन्ने हो। यस्तो कडाइ गर्न हुन्न, दिनुपर्छ भन्ने हो।
नयाँहरूलाई इमिग्रेसन अलिकति टाइट गर्नुपर्छ भन्ने केही सोच हो उनीहरूको।
विभिन्न सेगमेन्टमा टाइट गर्ने भन्ने हो।
अनि मान्छेहरूले किन यस्तो हल्ला फैलाउँछन् त? सबैमा आतङ्क छ नि त।
खै के हो यो, के को लागि यस्तो नहुनु पर्ने?
योभन्दा पहिले पनि हल्लाहरू त आउने गर्थे, अनि यस्तो हल्ला फैलाउनेहरूलाई अलिकति सचेत बनाउन सक्दैन नेपाली समाजले?
नेपाली समाजले सचेत बनाउन त सक्ने हो, उसलाई कसरी गर्ने भन्ने मात्रै होइन भनेर जानकारी दिने हो। यसलाई त अब तपाईँहरूले यसो जानकारी दिनु पऱ्यो नि पत्रकारहरूले।
उसले अलि यस्तो खालको गलत इन्फर्मेसन दिन्छ, समाजमा आतङ्क फैलाउँछ, तिनीहरूलाई चाहिँ अब नेपाली समाजले कुन संस्थाहरूबाट हुन्छ अलिकति सचेत बनाउने, यस्तो गर्नु हुँदैन भन्ने केही प्रक्रिया छैन?
त्यसो प्रक्रिया के छ र, अब त्यो प्रक्रिया गरिएको छैन, केही पनि छैन खास त्यसै ठ्याक्कै हुन त गर्नुपर्ने हो।
हामीले मानौ कि त्यस्तो सचेत बनायो भने के प्रक्रिया अवलम्बन गर्न सकिन्छ होला?
अब फेसबुकहरूलाई त के छ थाहा छैन होइन, लेखेका जानेका पत्रकारहरू अथवा अनलाइन खबरहरूलाई त रुवामा यस्तो किन गरेको भनेर पठाउन सकिन्छ होला नि।
अनि त्यसो भए यो सबै भ्रामक हो यो समाचार अहिलेसम्म।
अहिलेसम्म भए हो, भोलि चेन्ज गर्ने के हो थाहा छैन। अहिलेसम्म जे नियम छ त्यो नियमलाई फलो मात्रै गर्ने भनेको छ। जस्तै यदि काम गरेर बसिराखेका छ भने तिनीहरूलाई हामीले पठाउने भन्ने होइन। तिनीहरूले पनि 123बाट पाउँछन्। तर जुन 88को नियम छ लिगल इन्ट्री हुनुपर्ने, त्यो जति डकुमेन्ट खोजेको छ नि 5-6वटा, त्यो भएकाहरूलाई हाम्रो त्यो नियम चेन्ज गरेको छैन भनेर एक हप्ता अघि यहाँको गृह मन्त्रालयले कुनै विज्ञप्ति नै जारी गरेको छैन।
हजुर हजुर।
हजुर। अनि सेन्जेन नभएकाहरूलाई पनि धारा 123बाट दिनुपर्छ अहिलेसम्म काम गरेकोलाई भन्ने हो।
जुन लिगल एक्टिभ 88को नियमभन्दा बाहिर परेकाले पनि पाउँछन् उनीहरू काम भन्ने भनेर भन्ने।
अनि सोसल सेक्युरिटीमा चाहिँ अलिकति टाइट छ, किन होला है?
सोसियल सेक्युरिटीमा यिनीहरू अलिकति यो तिनीहरूको त कर्मचारी तन्त्रै हो, यसले पनि होला के आउँदैन आउनु पर्ने, पैसा तिरिसकेपछि आइसके आएका पैसा नतिर्ने भने आएन।
होइन, तर राम्रै रन भएका कम्पनीहरूबाट अप्लाई गरेको पनि केही समय लगाएको अवस्था छ अहिले।
केही समय लागेको छ, हामीले बुझ्नुपर्छ भनेको उनीहरूले।
भन्नाले कम्पनीलाई एनालाइसिस गर्ने कि?
काम कम्पनी किन हो भन्दाखेरि कम्पनीको लागि एनालाइसिस गर्नुपर्छ। अहिलेसम्म केही त्यसो नियम हो, नियम चाहिँ भएको छैन, फलो गर्छौँ भनेको कडाइ गर्छौँ भन्ने होइन। तर जुन 7मा बनेको नियम हो 88को 2 नम्बर, त्यो नियमलाई हामी पालना गर्छौँ, त्यसमा यताउति केही छैन मात्रै भने।
सुन्नुहोस् एनआरएन पूर्व अध्यक्ष लक्ष्मीप्रसाद सापकोटासँग गरिएको कुराकानीको अंश।
अस्ति मन्त्रालयले त झन् उनीहरूको त उनी पठायो नि, विज्ञप्ति नै लेखेको छ नि, अब हाम्रो नियम हुन्छ, अब जुन 88को नियम हो त्यो 88को नियम हामीले चेन्ज गरेका छैनौँ, त्यसलाई त्यो फलो चाहिँ गर्छौँ भनेको नि।
अनि के 89 चाहिँ चेन्ज हुने सम्भावना हो?
अहिलेसम्म केही 89 केही सम्भावना भन्ने कुरै होइन। अब छलफल छ, जस्तै अस्ति संशोधन प्रस्ताव आएको बोलो भन्ने पार्टीले, सानो पार्टीले, त्यसमा सबैलाई सहीले दिनुपर्छ भन्ने, त्यसमा छलफल हुने भन्ने मात्रै हो। त्यो त वास्तव हो नि। त्यो पेस गरेको प्रस्तावले त के अरे सबैलाई दिनुपर्छ, यहाँ बसेर काम गरेको सबैलाई दिनुपर्छ भन्ने हो, यस्तो कडाइ गर्न हुन्न, दिनुपर्छ भन्ने हो।
नयाँहरूलाई इमिग्रेसन अलिकति टाइट गर्नुपर्छ भन्ने केही सोच हो उनीहरूको?
बिजनेस सेन्जेनलाई टाइट गर्ने भन्ने सोच हो।
अनि मान्छेहरूले किन यस्तो हल्ला फैलाउँछन् त? सबैमा आतङ्क छ नि त।
खै के हो उनीहरू के को लागि यस्तो नहुनु पर्ने?
योभन्दा पहिले पनि हल्लाहरू त आउने गर्थे, अनि यस्तो हल्ला फैलाउनेहरूलाई अलिकति सचेत बनाउन सक्दैन नेपाली समाजले?
नेपाली समाजले सचेत बनाउन त सक्ने हो, उसलाई कसरी गर्ने भन्ने मात्रै होइन भनेर जानकारी दिने हो। यसलाई त अब तपाईँहरूले यसो जानकारी दिनु पऱ्यो नि पत्रकारहरूले।
जसले अलि यस्तो खालको गलत इन्फर्मेसन दिन्छ, समाजमा आतङ्क फैलाउँछ, तिनीहरूलाई चाहिँ अब नेपाली समाजले कुन संस्थाहरूबाट हुन्छ अलिकति सचेत बनाउने, यस्तो गर्न हुँदैन भन्ने केही प्रक्रिया छैन?
त्यसो प्रक्रिया त के छ र, अब खासै त्यो प्रक्रिया गरिएको छैन, केही पनि छैन खास त्यसै। के भन त गर्न पर्ने हो।
हामीले मानौ कि त्यस्तो सचेत बनायो भने के प्रक्रिया अवलम्बन गर्न सकिन्छ होला?
त्यो अब फेसबुकहरूलाई त के छ थाहा छैन होइन, देखेका जानेका पत्रकारहरू अथवा अनलाइन खबरहरूलाई त रुवामा यस्तो किन गरेको भनेर पठाउन सकिन्छ होला नि।
अनि त्यसो भए यो सबै भ्रामक हो यो समाचार अहिलेसम्म।
अहिलेसम्म भरमै हो, भोलि चेन्ज गर्ने के हो थाहा छैन। अहिलेसम्म जे नियम छ त्यो नियमलाई फलो मात्रै गर्ने भनेर, जस्तै यदि काम गरेर बसिराखेका छन् भने तिनीहरूलाई हामीले पठाउने भन्ने होइन। तिनीहरूले पनि 123बाट पाउँछन्। तर जुन 88को नियम छ लिगल इन्ट्री हुनुपर्ने, त्यो जति डकुमेन्ट खोजेको छ नि 5-6वटा, त्यो भएकाहरूलाई हाम्रो त्यो नियम चेन्ज गरेको छैन भनेर एक हप्ता अघि यहाँको गृह मन्त्रालयले उनी विज्ञप्ति नै जारी गरेको छ नि।
हजुर हजुर हजुर। अनि सेन्जेन नभएकाहरूलाई पनि धारा 123बाट दिनुपर्छ अहिलेसम्म काम गरेकोलाई भन्ने हो।
जुन लिगल इन्ट्री 88को नियमभन्दा बाहिर परेकाले पनि पाउँछन् उनीहरू काम भन्ने भनेर भन्ने।
अनि सोसल सेक्युरिटीमा चाहिँ अलिकति टाइट छ, किन हो दाइ?
सोसियल सेक्युरिटीमा यिनीहरू अलिकति यो तिनीहरूको त कर्मचारी तन्त्रै हो, यसले पनि होला के आउँदैन आउनु पर्ने, पैसा तिरिसकेपछि आइसके आएकै छ, पैसा नतिर्ने भने आएन।
होइन, तर राम्रै रन भएका कम्पनीहरूबाट अप्लाई गरेको पनि केही समय लगाएको अवस्था छ अहिले।
केही समय लागेको छ, हामीले बुझ्नुपर्छ भनेको उनीहरूले।
भन्नाले कम्पनीलाई एनालाइसिस गर्ने कि?
काम कम्पनी किन हो भन्दाखेरि कम्पनीको लागि एनालाइसिस गर्नुपर्छ। अहिलेसम्म केही त्यस्तो नियम हो, नियम चेन्ज भएको छैन। फलो गर्छौँ भन्ने कडाइ गर्छौँ भन्ने होइन, त्यो जुन 7मा बनेको नियम हो 88को 2 नम्बर, त्यो नियमलाई हामी पालना गर्छौँ, त्यसमा यताउति केही छैन मात्रै।